स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म यहाँहरूको लागि ब्रोइलर कुखुराको मासुमा मुला मिसाएर एकदमै छिटो अनि मिठो ग्रेभी तरकारी बनाएर देखाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनुहोला। मैले यहाँ आधा केजी कुखुराको मासुलाई पसलबाट नै काटेर लिएर आएको छु। यसलाई सफासँग पखालेर लिने अनि 150 ग्राम मुलालाई काटेर सफासँग पखालेर लिएको छु। ग्यासको हिट अन गरेर मैले तेल बसालिसकेको छु। तोरीको तेल 3-4 चम्चा जति छ। तेल राम्रोसँग तातिसकेपछि त्यसमा मैले थोरै ज्वानो, जिरा अनि दुईवटा सानो सानो दालचिनीको टुक्रा, त्यसै गरेर एउटा ठुलो सुकमेल र सानो सुकमेल 2-3 वटा अनि थोरै ल्वाङ पनि राखेको छु। यिनीहरूलाई राम्रोसँग तेल तातिसकेपछि फुराउनुहोस्। चलाएर यिनीहरू राम्रोसँग फ्राई भइसकेपछि मैले मसिनो गरेर काटेर दुईवटा मिडियम साइजको प्याजलाई राखेँ। सँगसँगै मैले दुईवटा डल्ले खुर्सानीलाई पनि काटेर राखेको छु। यसको सट्टा हजुरहरूले सुक्खा खुर्सानी पनि राख्न सक्नुहुन्छ, यसले पनि एकदमै स्वादिलो बनाउँछ। हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। अब प्याज फ्राई भएर हल्का कलर चेन्ज भइसकेपछि आधा चम्चाभन्दा अलिकति बढी बेसार राखेको छु। बेसार राखेर पनि राम्रोसँग चलाउनुहोस्। अब भने प्याज यत्तिको भइसकेपछि मासु एड गर्नुहोस्। मासु राखेर एकचोटि राम्रोसँग चलाउनुहोस्। मासु राखेर 1 मिनट जति राम्रोसँग चलाइसकेपछि मजाले तेलमा भुटिसकेपछि मैले यसलाई हल्का फिजारेर यत्तिकै केही बेर छोडिदिन्छु मिडियम हिटमा। 2 मिनट जति यत्तिकै फिजारेर राखिदिनुहोस् अनि तल हल्का रातो रातो हुन्छ अनि फेरि एकचोटि चलाएर फेरि त्यसरी नै फिजारेर राखिदिनु होला। यसरी मासु रातो रातो भएर फ्राई हुन्छ। ठुलो चम्चाको 1 चम्चा जति लसुन अदुवालाई पिसेर राखेको छु। यसलाई पनि एकचोटि राम्रोसँग चलाउनुहोस्। यसरी फ्राई गर्दा एकदमै राम्रो हुन्छ। हजुरहरूले भिडियोमा देखाए जसरी नै राम्रोसँग रातो हुने गरेर फ्राई गरिसकेपछि बिचमा अलिकति खाली ठाउँ गरेर मिक्सरमा पिनेको दुईवटा मिडियम साइजको टमाटरलाई प्युरी बनाएर एड गरेको छु र थोरै पानी पनि राखेँ। त्यसपछि आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। मैले आधा चम्चा जति नुन राखेको छु। नुन हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यसपछि मैले 1 चम्चा जति जिरा धनियाँ पाउडर मिक्स गरेर राखेर राम्रोसँग चलाएको छु। मसलाहरू राम्रोसँग पाक्नको लागि मिडियम हिटमा एकचोटि छोपेर पकाउनु पर्छ 1-2 मिनट। वाउ, भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ मसलाहरू र टमाटरहरू लपक्क भएर पाकिसकेको छ। अब भने यसमा हजुरहरूले थोरै मिट मसला र गरम मसला राख्नुहोला। यसले एकदमै मिठो स्वाद ल्याउँछ मासुमा। मैले आधा चम्चा जति मिट मसला र थोरै गरम मसला राखेँ। सँगसँगै मैले मसिनो गरेर काटेको मुलालाई पनि एड गरेर चलाएको छु। एकचोटि राम्रोसँग चलाउनुहोस्। 1 मिनट जति चलाएर राम्रोसँग मिक्स गरिसकेपछि मैले त्यसमा थोरै पानी एड गरेको छु र फेरि एकचोटि चलाएर यसलाई अब हामीले आगोको हिटलाई मिडियम राखेर 2-3 मिनट छोपेर पकाउनुपर्छ। 2-3 मिनटपछि ढक्कन खोलेर हेर्दा यत्तिको भएको छ। अब यसलाई हामीले एकचोटि राम्रोसँग चलाउने अनि फेरि मिडियम टु लो हिटमा 5-7 मिनट जति छोपेर पकाउनुपर्छ अनि मात्र मुला राम्रोसँग पाक्छ। अब भने मुला मजाले पाकिसकेको छ। हजुरहरूलाई मैले नजिकबाट देखाउँदैछु चलाएर। लपक्क भएर मासु र मुला पाकिसकेको छ। ग्रेभी एकदमै राम्रो तयार भइसकेको छ। अब ग्यासको हिट अफ गरिदिनुहोस् अनि माथिबाट मसिनो गरेर फ्रेस धनियाँ काटेर राखिदिनुहोस् र एकचोटि राम्रोसँग चलाउनुहोस्। हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु तातो। यसलाई हामीले खानासँग, रोटीसँग, ढेँडोसँग, साथै चिउरा भुजासँग पनि एकदमै स्वादिलो हुन्छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा छिटो छिटो सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। साथै अवश्य पनि बनाएर ट्राई गर्नुहोला। यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि have a good day, bye bye.